एक समयका चर्चित नायक र लामो समय अमेरिकाको बसाइपछि केही समय अघिदेखि पुनः नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहनुभएका नायक सरोज खनाल मृगौलामा पत्थरी भएको कारण अस्पताल भर्ना भएका छन्। समाचार स्रोतले बताए अनुसार बल्खु स्थित बयोदा अस्पतालमा उपचार गराइरहेका नायक खनालको शुक्रबार बिहान डाक्टर सञ्जय खड्कीको टोलीले उनको पत्थरीको अपरेसन गरेको थियो। अहिले नायक खनालको स्वास्थ्य स्थिति सामान्य रहेको पनि बताइएको छ। नायक खनालको बयोदा अस्पतालले आधुनिक प्रविधिले पत्थरीको अपरेसन सुरु गरेको पनि जानकारीमा दिएको छ। लाखौं नेपाली चलचित्रका प्रेमी दर्शकहरूको प्रिय नायक सरोज खनालले बताए अनुसार उनको अलि जटिल खालको स्टोन रहेको र स्टोन पुरानो भएकाले अपरेसनका लागि 2 घण्टा समय लागेको खनालले बताएका छन्। अमेरिकाबाट फर्किए लगत्तै एकपछि अर्को सफल चलचित्रहरूमा सक्रिय नायक खनाललाई बुढासुबा म्युजिक शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। नेपाली साङ्गीतिक क्षेत्रका एउटा नक्षत्र पप गीत सङ्गीतका सम्राट गायक ओम विक्रम विष्ट यतिबेला आफ्नो दुवै मृगौलाले काम गर्न छाडेपछि सात समुद्र पारीको बिरानो मुलुकमा थलिएका छन्। समाचार स्रोतले बताए अनुसार पप सम्राट विष्टलाई चिकित्सकले मृगौला प्रत्यारोपण बाहेक अर्को विकल्प नभएको बताइसकेको पनि जानकारीमा आएको छ। न्युयोर्क राज्यको राजधानी अल्बानीभन्दा 40 माइल टाढाको क्यान जोहरी सहर स्थित आफ्नो छोरी ज्वाइँको घरमा बसेर उपचार गराइरहेको गायक विष्टलाई आर्थिक सङ्कट परेको पनि बताइएको छ। समाचार स्रोतले दिएको जानकारी अनुसार छोरी ज्वाइँको घरमा पाहुना लागेर उपचार गरिरहेको छु। दुवै मृगौला फेल भएको छ। हप्तामा 3 दिन डायलिसिसका लागि अस्पताल जानुपर्छ, गायक विष्टले भनेका छन्। दुवै मृगौला फेल भएर जीवन मरणको दोसाँधमा छटपटिएका पप गीतका सम्राट ओम विक्रम विष्टलाई बुढा सुबा म्युजिक शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। झण्डै एक दशकभन्दा लामो आफ्नो कलाकारिता र अभिनयको अनुभवलाई सँगालेर निर्देशन यात्रामा उत्रिएकी चर्चित नायिका झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर दुई आजबाट देशव्यापी प्रदर्शनमा आएको छ। देशभरका करिब 90 बढी हलहरूबाट एकसाथ प्रदर्शन आरम्भ गरेको ए मेरो हजुर दुईले हिजो काठमाडौँ स्थित कुमारी हलमा भव्य प्रिमियर सोको आयोजना गरेको थियो। प्रिमियर सोमा चलचित्र हेर्नका लागि नायिकाहरू रेखा थापा, सञ्चिता लुइटेल, निता ढुङ्गाना, आचल शर्मा, अश्लेषा ठकुरी, नायक रमेश उप्रेती, पल शाह, निर्देशक दिपाश्री निरौला, गायिका इन्दिरा जोशी पनि हलमा उपस्थित थिए। 2 घण्टा 30 मिनट लामो लभ स्टोरी कथामा निर्माण भएको चलचित्र हेर्ने अधिकांशले साधारण प्रेम कथालाई रमाइलो र मार्मिक ढंगले प्रस्तुत गरेको बताएका छन्। साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिन बानिया, सलोनी बस्नेत लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। समाचार स्रोतले बताए अनुसार शुक्रबारको बिहानको सोमा गोपीकृष्ण मुभिजको 4वटा हल कृष्ण, ओम, नम र शिवाय, त्यस्तै अष्टनारायण, गुण, गंगा, कलङ्कीमा चलचित्रले हाउसफुलका साथ दर्शकको उत्कृष्ट साथ पाएको बताइएको छ। मल्टिप्लेक्समा पनि बिहानीको सो सबैतिर हाउसफुल भएको छ भने क्युएफएक्स तथा बिग सिनेमाले प्रदान गरेका शुक्रबारका सबैजसो सोका सिटहरू अग्रिम बुकिङ भरिएको पनि बताइएको छ। चलचित्र प्रदर्शनमा आउनु अगावै चलचित्र 2 रुपैयाँमा समावेश गीत कुटुमा कुटुलाई युट्युबमा 2 करोड पटक हेरिएको छ। भदौ 23 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र 2 रुपैयाँमा समावेश कुटुमा कुटु बोलको गीतमा राजन राज शिवाकोटीको शब्द, स्वर र सङ्गीत रहेको छ भने गीतमा मेलिना राई र राजन इशानले पनि स्वर दिएका छन्। लोकशैलीको यो गीतलाई कलाकार निशल बस्नेत, स्वस्तिमा खड्का, आसिफ शाह, बुद्धि तामाङ लगायत कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। चलचित्र प्रदर्शनमा आउनु अगावै चलचित्रमा समावेश गीत हिट भएपछि सङ्गीतकार शिवाकोटी भन्छन्, मान्छे जति नै आधुनिक भए पनि आफ्नोपनले पछ्याइरहन्छ। साथै नेपालीपन भेटिएको गीत, सङ्गीत र चलचित्रलाई दर्शकले मन पराउँछन्। त्यसैगरी नेपालमा युट्युब च्यानल सुरु भएपछि युट्युबमा गीत करोड पुगेको गीतका सङ्गीतकार शिवाकोटीको छक्का पञ्चाको सुर्खेतली खोइ 2 करोड 16 लाख, पूर्व पश्चिम रेल 1 करोड 82 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। समसामयिक विषयवस्तुलाई अभिनय कला र हास्य कलाबाट सन्देश दिन माहिर नेपालका चर्चित र वरिष्ठ कलाकार महजोडीका मदन कृष्ण श्रेष्ठले आफ्नो बायोग्राफी समावेश पुस्तक बजारमा ल्याएका छन्। चर्चित हास्य कलाकार मदन कृष्णले महको मह मंगलबार ह अर्थात् हरिवंश आचार्यले लोकार्पण गरेका छन्। 44औं वैवाहिक वार्षिक उत्सवको अवसर पारेर मंगलबार दरबारमार्गको याकनेटीमा पुस्तक विमोचन गरिएको थियो। महको मह लोकार्पण कार्यक्रममा लेखक, कलाकारदेखि विभिन्न क्षेत्रका व्यक्तित्वहरू उपस्थित थिए। निर्माण भएको र अभिनेत्री प्रियंका कार्की र अभिनेता आर्यन अधिकारी अभिनीत चलचित्र बटरफ्लाई आउँदो पौष 28 गतेबाट प्रदर्शनीमा आउने भएको छ। निर्माण पक्षले केही समय अगाडि नै चलचित्रमा समावेश एक गीत सार्वजनिक गरिसकेको छ। समाचार स्रोतलाई निर्माण पक्षले जनाए अनुसार चलचित्र बटरफ्लाई माघे सङ्क्रान्तिको अवसरमा प्रदर्शनमा आउने बताइएको छ। चलचित्रमा प्रियंका कार्की, आर्यनसँगै अर्पण थापाको पनि अभिनय रहेको छ। पुष्पाञ्जली अधिकारीको निर्माण रहेको उक्त चलचित्रमा रमेश प्रजापति कार्यकारी निर्माता, ध्रुवराज विक कन्ट्री प्रोड्युसर रहेका छन्। त्यस्तै सुरेश बज्राचार्यको छायाङ्कन, अर्जुन जोशी र मन्दिल श्रेष्ठको सम्पादन, कुमार महर्जनको द्वन्द्व रहेको छ भने रामशरण राणा, भूपेन्द्र सुवेदी, सरोज शाह, नवीन अधिकारी सहनिर्माताको रूपमा रहेका छन्।
यो वर्षको प्रतीक्षित चलचित्र छक्का पन्जा 2 को ट्रेलर सार्वजनिक भएको छ। विकास राज आचार्य कार्यकारी निर्माता रहेको यो चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्। चलचित्रमा दीपक राज गिरी, जितु नेपाल, केदार घिमिरे, शिवहरि पौडेल, बुद्धि तामाङ, प्रियङ्का कार्की, वर्षा राउत, स्वस्तिमा खड्का, स्वरूप पुरुष ढकाल, लक्ष्मी गिरीको मुख्य भूमिका रहेको छ। चलचित्रमा गौरव पहारी, रवि डङ्गोल, आयुष्मान देशराज लगायतका कलाकारलाई पनि केमियो भूमिकामा देख्न सकिन्छ। आमा सरस्वती मुभिजको ब्यानरमा निर्माण भएको यो चलचित्रको ट्रेलर वैदेशिक रोजगारको कथालाई नै उठान गरिएको छ। चलचित्रको ट्रेलरमा प्रयोग गरेका संवादहरूले दर्शकलाई हँसाउँछन् भने चलचित्रमा दीपक राज गिरीको पटकथा, विकास आचार्य र सामिप्य राज तिमल सिन्हाको कथा, विपिन मल्लको सम्पादन, दीर्घ गुरुङको छायाङ्कन, रोशन श्रेष्ठको एक्सन, कविराज गतराजको कोरियोग्राफी रहेको छ। दशैंको अवसर पारेर असोज 11 गतेबाट यो चलचित्र देशभर प्रदर्शन हुँदैछ। चलचित्र म यस्तो गीत गाउँछुको सफलतापछि यसको सिक्वेल बन्ने भएको छ। चलचित्रका निर्देशक सुदर्शन थापाले आफ्नो जन्मदिनको बुधबार बेलुकी केक काट्दै उनले सिक्वेल घोषणा गरेका हुन्। सुदर्शन थापाको निर्देशन रहने चलचित्रमा पूजा शर्मा र पल शाह दोहोरिने भएको छ भने नायक सलन बस्नेत थपिएका छन्। पल र पूजाको जोडी दर्शकले खुब रुचाएपछि हामीले यो छोटो जानकारी मात्र गराएका हौं, निर्देशकले भने। सबै कलाकार र प्राविधिक तय गरेर हामी अर्कै ग्रान्ड प्रेस मिटमा गर्नेछौँ। सुदर्शन र पूजाको संयुक्त लगानी रहने चलचित्रमा अर्जुन पोखरेल संगीतकारका रूपमा रहनेछन्। चलचित्रको छायाङ्कन माघ महिनाबाट सुरु हुने सुदर्शनले जानकारी दिए। यस्तै उनले अब हरेक वर्ष दुईवटा चलचित्र बनाउने बताए। म यस्तो गीत गाउँछु 2 पछि अर्को एक अनटाइटल्ड प्रोजेक्टमा पनि काम भइरहेको उनले बताए। नायिका पूजा शर्माले म यस्तो गीत गाउँछु 2 को निर्माण र अभिनय एकसाथ अगाडि बढाउन पाउँदा खुसी लागेको बताइन्। चलचित्र सफल भएपछि त्यसको सिक्वेल बनाउने प्रचलन नेपाली चलचित्र वृत्तमा खुबै बढेको छ। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाकी पत्नी एलिसा गौतमले चलचित्र निर्माणको घोषणा गरेकी छिन्। उनले निर्माण गर्न लागेको चलचित्रको नाम अनुराग राखिएको छ। उक्त चलचित्रमा एलिजा गौतमसँग मोडल दीपक घिमिरेले रोमान्स गर्ने पक्का भएको छ। काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा एलिजाले पति ऋषिका कारण आफूले चलचित्र निर्माण र अभिनयमा हात हालेको बताए। साङ्गीतिक प्रेम कथामा बन्न लागेको चलचित्रले प्रेम प्राप्त गर्नको लागि गरिएको सङ्घर्ष, खुसी, प्रेममा बिछोडको कथालाई उठान गर्नेछ। एरिका फिल्म्सले निर्माण गर्न लागेको यो चलचित्रलाई सत्यराज चौलागाईले निर्देशन गर्नेछन् भने यो चलचित्रको छायाङ्कन पोखरा, काठमाडौँ र इलाममा हुनेछ। चलचित्रमा सरोज खनाल, रूपा राणा, निर्मल शर्माको पनि मुख्य भूमिका रहनेछ। राजकुमार केसीको छायाङ्कन, तारा प्रकाश लिम्बू र सरोज पोखरेलको सङ्गीत, कविराज गतराजको कोरियोग्राफी, किरण दाहालको कथा, सत्यराज चौलागाई र अगत केसीको पटकथा तथा संवाद रहनेछ। ऋषि धमलाले दुई सन्तानकी आमा पत्नीको सिनेमा खेल्ने चाहनालाई आफूले पूरा गरिदिएको बताउँदै सबैलाई साथ र हौसला दिन आग्रह गरे। कार्तिक 2 गतेबाट सोलो रिलिजको मौका छोप्दै एक साता पछाडि सरेको चलचित्र ऐश्वर्यसँग भिड्न अर्को चलचित्र पनि तयार भएको छ। कार्तिक 9 गते निर्माता तथा निर्देशक रोज राणा निर्देशित चलचित्र मेरो पैसा खोइ प्रदर्शनमा आउने पक्का भएको छ। प्राप्त जानकारी अनुसार छठ पर्वलाई लक्षित गर्दै मेरो पैसा खोइले कार्तिक 9 गतेलाई आफ्नो प्रदर्शन मिति घोषणा गरेको हो। मेरो पैसा खोइलाई रोज राणाले निर्माण र निर्देशन गरेका हुन् भने यसअघि यो चलचित्र बलिउड निर्देशक विवेक शर्माले निर्देशन गर्ने खबर थियो, तर आफूले निर्देशन गरेको फुटेज सबै डिलिट गरेर भारत भागेपछि चलचित्र निर्देशनको जिम्मा रोज स्वयंले सम्हालेका थिए। रोजले यसअघि विराज भट्टलाई लिएर जय परशुराम पनि निर्देशन गरेका थिए। भाद्र 30 गते जोनी जेन्टलम्यान र लीला, असोज 11 गते छक्का पन्जा 2 र मङ्गलम, कार्तिक 2 गते रुद्रप्रिया र रानीको भिडन्तको खबरले चर्चा पाइरहेको अवस्थामा अब फेरि कार्तिक 9 गते ऐश्वर्य र मेरो पैसा खोइको महासंग्रामले सिने वृत्तमा भूकम्प ल्याएको छ। चलचित्र मेरो पैसा खोइबाट सौगात मल्ल, वर्षा राउत, छुल्ठिम गुरुङ, सागर तिवारी, कमलमणि नेपाल, बुद्धि तामाङ, प्रमोद अग्रहरी र रबिन तामाङको लिड अभिनय रहेको छ भने चन्द्र पन्तको द्वन्द्व रहेको मेरो पैसा खोइलाई कमेडी प्रधान चलचित्र भनिएको छ। भाद्र 30 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र लीलाको नयाँ गीत सार्वजनिक भएको छ। गीत सङ्गीत र टेलरसँगै प्रतीक्षित बनेको लीलामा समावेश मिसावट छ पिरतीमा बोलको गीत सार्वजनिक भएको हो। युवराज चौलागाईको स्वर रहेको गीतमा डाक्टर कृष्णहरि बरालको शब्द र बसन्त सापकोटाको सङ्गीत सुन्न सकिन्छ। गीतको भिडियोमा नायक राज कटुवाललाई नायिका द्वय सञ्चिता लुइटेल र मलिना जोशीको यादमा तडपिएको देख्न सकिन्छ। सिने दर्पण इन्टरटेनमेन्टको ब्यानरमा कृष्णप्रसाद दङ्गाल प्रस्तुतकर्ता रहेको चलचित्र लीलामा निर्देशक रमेश कोइरालाले निर्देशन गरेका हुन् भने सीपी पौडेल चलचित्रका कार्यकारी निर्माता हुन्। लक्ष्मण बस्नेत, विमला घिमिरे दङ्गाल निर्माता रहेको चलचित्रको लेखन निर्माता लक्ष्मण बस्नेतले नै गरेका हुन्। चलचित्रमा मलिना जोशी, राज कटुवाल, सञ्चिता लुइटेल, ध्रुव कोइराला, निस्तोज निरौला, देवीराम पराजुली, पंकज नेपाल, स्वस्तिका बास्तोला, जेएन घिमिरे, यादव बैरागी र बाल कलाकार प्रयसु सिंह छेत्री लगायतको अभिनय रहेको छ।
मायालु हो सुन चल, मायालु हो सुन चल, चुहावट छ पिरतीमा।